ल हेर्नुहोस्, यस्तो गजबको ठाउँ बनाइदिएका छन् र विशेष भन्ने चिज चाहिँ यहाँनिर छ। ल सबै अब हाम्रो नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी हो। अहिले त मेज, ल हेर्नुहोस् कस्तो ठुलो मेज बनाएका छन्। यहाँबाट निक्लिन सकिने त हामी। यो चाहिँ अलिकति हाम्रा यो पूर्वतिर रहने अब जात जाति स्पेसली किराँत धर्मावलम्बीहरू नै हुनुपर्छ। अब राई, लिम्बू, तामाङ, शेर्पा, नेवारहरूको जस्तो। अब यो यस्तो मजाको छ, हेर्नुहोस् कस्तो आर्ट छ। बार्बिक्यूको लागि पर्फेक्ट ठाउँ होइन, देखि लिएर टोयलेट, यसरी राम्रो सफा टोयलेटहरूको व्यवस्था एकदमै गजबको छ। Family day out, totally family day आउटको लागि पर्फेक्ट प्लेस। बास्केटबलको लागि यहाँ तिनजना साना भाइहरूले बास्केटबल पनि खेलिरहेछन्। यति गजबको ठाउँ छ फ्रीमा। सप्तरंगि पार्क घुम्न आउनुभयो नि त होइन, कस्तो लाग्यो त भन्नु न?
हजुर, रमाइलो, हरियाली छ, तर यसलाई चाहिँ अलिकति म उयो के भन्छ त्यसलाई, उयो गर्न, संरक्षण गर्नु एकदम मर्मत सम्भार गर्नु एकदम जरुरी छ।
संरक्षण, मर्मत सम्भार हो। र यस्तो छ प्रतिमा, चण्डीथानभित्र हो यो चाहिँ, अलिकति छेउमा रहेको, अर्को अलिकति बाहिर। साथीहरू नमस्कार, अहिले चाहिँ म यहाँ धरान 17मा रहेको सप्तरंगि पार्कसँगै यो एन्फा क्लब अफिस नजिकै छु। आज म तपाईँलाई यसको चाहिँ होइन, तर यहाँ तल रहेको यो सप्तरंगि पार्कको बारेमा देखाउन गइरहेको छु। एकदमै राम्रो पार्क हो, तर अलिकति संरक्षणको पर्खाइमा बसिरहेको रहेछ। एकदमै गजबको ठाउँ छ, पर्फेक्ट फ्यामिली डे आउटवाला। लु जाउँ गएर हेरौँ है त डिटेल्समा कस्तो रहेछ। यहाँनिर यो ठुलो गेट रहेको छ, यहाँबाट भित्र पस्दै यस्तो गजबको पार्कको बेग्लै, पार्कमा पसेको बेग्लै आनन्द आउँछ। अगाडि मजाका फुलहरू एकदमै गजबले फुलेका छन्। फिलिङ नै बेग्लै हुन्छ नि, तपाईँ ठुलो बोटानिकल गार्डनमा आउनुभएको जस्तो फिल हुन्छ। ल हेर्नुहोस् त फुलहरू, वाह, यति धेरै प्लान्टहरू छन् यहाँभित्र। अनि फलफुलको बोटहरू पनि हामीले देख्यौँ, फली पनि राखेका छन् विभिन्न प्रजातिका। अब तराईमा भनौँ न, अब ट्रपिकल रिजनमा हुने किसिमका यस्ता यस्ता गजबका प्लान्टहरू, ठुला सालका रुखहरू। यो फुल एकदमै राम्रो हुन्छ, यसको नाम अब आफूलाई थाहा भएन होइन। गजबको रहेछ। लु अगाडि जाउँ क्रमशः हेर्दै फुलहरू होइन त। बाटो पनि एकदम मजाको यसरी ढुङ्गा छापेर, नत्र भने त अब यहाँको तपाईँ हामीलाई थाहा छ यसो पार्कमा हिलो यताउति, यहाँ त्यस्तो किसिमको छैन। एकदमै बनाउन चाहिँ एकदमै खोजेका छन्। एउटै कुरो छ कि बस यसलाई मेन्टेनेन्स चाहियो र अलिकति सुधार गर्नुपर्ने हुन्छ। हेर्नु त जङ्गलहरू भीषण पातालमा गयो जस्तो लागिहाल्छ नि। पार्कभित्र यी हेर्नुहोस् त, यसरी यो बोगटे भनौँ न अमिलोहरू फलेर यस्तो भइरहेछ। कति धेरै फलिरहेछ हेर्नु त, लटरम्मै फलेका छन् नि। यी स्ट्रक्चरहरू त कति छन् नि यहाँभित्र। यहीँ एउटा स्ट्रक्चर छ, अब यो पनि केही पर्पजले बनाएको, पानीको हो कि हुन चाहिँ, तर के हो। पार्कबाट भित्र छिर्ने बित्तिकै पहिलापट्टि दाहिनेतिर तपाईँले गजबको अब हाम्रा नेपालका चार शहीदहरूको फोटोसहित यहाँका सायद यहाँका किराँत, स्पेसली किराँत धर्मावलम्बीहरूको हुनसक्छ होइन। अब राष्ट्रिय विभूति भनौँ या अथवा केही चर्चित हस्तीहरूको तपाईँको यहाँ पेन्ट भन्दा पनि मानचित्र यस्तो तस्बिर नै बनाएका छन्, जसलाई म लु हेर्नु त। यो चाहिँ पृथ्वीनारायण शाहको शालिग जस्तो लाग्यो, not sure होइन। अब यो ठुलो यो स्ट्रक्चर छ सुरुमै यहाँ यसरी। अब यो चाहिँ अलिकति हाम्रा यो पूर्वतिर रहने अब जात जाति स्पेसली किराँत धर्मावलम्बीहरू नै हुनुपर्छ। अब राई, लिम्बू, तामाङ, शेर्पा, नेवारहरूको जस्तो। अब यो यस्तो मजाको छ, हेर्नुहोस् कस्तो आर्ट छ भाइ। यहाँ त हुन चाहिँ यो ऊ रहेछ है क्या हो अन्त। यहाँ त हेर नेपाली काङ्ग्रेसको झन्डा पनि छ, माओवादीको झन्डा पनि छ, यो चाहिँ प्रजातन्त्र पछि बनाएका रहेछन् कि क्या हो, जनआन्दोलनको देखाउन खोजेको जस्तो छ नि त। तर ऊ यहाँ माथि चाहिँ ऊ पनि छ नि त, यी चारवटा शहीदहरूको, दशरथ चन्द्र, धर्मभक्त माथेमा, अनि अरू दुईजनाको नाम के अरे भाइ?
गङ्गालाल, शुक्रराज।
गङ्गालाल, शुक्रराज शास्त्री, चारजनाको पनि यहाँ स्ट्याचु प्रतिमा राखेका छन्। यसरी कुदिएका यी कलाका आकृतिहरू हेर्नुहोस् त, हाम्रो नेपालमा कमै पाइन्छ नि यस्ता चिजहरू। विदेशमा हो भने हरेक सिटी हरेक नगरमा हुन्छन्, यहाँ हाम्रो नेपालहरूमा चाहिँ कमै नै हुन्छन्। अब पश्चिमतिर रानी महल भन्ने हामीले सुनेको हो, के अरे गौतम बुद्ध जन्मिने ठाउँ भएको कपिलवस्तुमा छ, तर अब यस्तो चाहिँ कमै हुन्छन् यहाँनिर। ल यी यतापट्टि ल हेर्नुहोस् त, यस्तो मजाको ऐतिहासिक ठाउँ बनाएका छन्। अनि यो ठाउँ त घुम्नै पर्छ नि, धरानमा छ, फ्री इन्ट्रान्स। यो बङ्कर जस्तो स्टाइल छ, एकदम तल चारैतिर खनेको छ, हेर्नु है त। यी यसरी यस्तो एकदम मजाले बनाएको लुक्ने ठाउँ जस्तै, बङ्कर भनेको अब त्यही वार हुँदाखेरि लुक्ने ठाउँ जस्तै बनाएको। यहाँ छ एउटा, ऊ त तल्लो कर्नरमा त्यहाँ छ, अब यो ठुलो स्ट्याचु यहाँ भइगयो, अनि चारै कर्नरमा यसरी बनाएका छन्। यो पनि अब मिस गर्न हुन्न है। अनि यहाँनिर अर्को हेर्नै पर्ने तपाईँको चाहिँ नि अब यो मूर्ति बनाएका छन् यसरी गौतम बुद्धका। यहाँनिर फाउन्टेन पनि हुनेवाला थियो, तर यसले पनि उही अघि भने जस्तो संरक्षणको पर्खाइमा बसिरहेका छन्। हेर्नु त, यस्तो राम्रो गौतम बुद्धले सुतेर विश्राम गरिरहनु भएको मूर्ति छ। भनिहालेँ बाँसका प्रजातिहरू चाहिँ धेरै किसिमका छन् यहाँनिर। ए साना साना भाइ बहिनीहरू पनि खेलिरहेछन् यहाँनिर। गजबकै हो पार्क त, तर अलिकति कस्तो लाग्यो है पार्क? दामी छ नि है। यहाँ हेर्नु पिपलको बोट रहेछ यहाँ, बरको रुख चाहिँ खोइ त, पिपल मात्रै रहेछ त। हो?
डुल्न गयो होला बर्को त। बर्को त डुल्न गयो जस्तो छ।
अब यहाँ आउनको लागि सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के रहेछ भने यहाँ गजबको मेज बनाइदिएका रहेछन् नि त। ल अब हराइने हो कि, ए पुगिहालियो त मेज। ल हेर्नुहोस् कस्तो ठुलो मेज बनाएका छन्, यहाँबाट निक्लिन सकिँदैन त हामी मेजमा हराउने होइन त साथीहरू। ल हेर्नुहोस् यो मेजबाट को छिटो निस्किन सक्छ होला। अनि यहाँ माथि गएर ओहो यस्तो फोटो सेन्टर फोटो लिने ठाउँ, फोटो बुथ जस्तो छ। पूर्वाञ्चलमा नेपालमै यस्तो किसिमको छैन होला कहीँ पनि, मिस नगर्नु होला यो ठाउँ। यत्रो गजबको मेज रहेछ, म जान्छु खेलेर आउँछु, कस्तो छ, म चाँडै निक्लिन सक्छु कि सक्दिनँ है त। कताबाट जानु पर्यो, यताबाट गएँ, यताबाट गएँ, ए पुरा ल म निक्लिन नसक्ने भएँ, त्यही भएर अब यसरी क्रस गरेर भयो बन्द गर्दै।
यति पनि बाटो छैन अङ्कल, बाटो छ।
लु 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 बच्चाहरू गए उनीहरूलाई। ल हेर्नुहोस् त बच्चाहरू गए। ल हेर्नु, वाउ, तिमीले एकैछिन निक्लिदिन्छौ, छिटो निक्लिन्छौ है। लु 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 हेरौँ, वाह बच्चाहरू क्या फास्ट गएका छन् यार। यसरी मेजमा खेलिसकेपछि यहीँ नै तपाईँको बिसाइडमा यस्तो दामी बनाएका छन् यहाँनिर। यहाँ हामी जाँदैछौँ अब यहाँनिर यो माथि देख्नुभयो यो ठाउँमा यहीँ नै छ है, एकदमै यहीँ नै। यसरी निक्ल्यो, ए निक्लेपछि ल हेर्नुहोस् यस्तो गजबको ठाउँ बनाइदिएका छन्। र विशेष भन्ने चिज चाहिँ यहाँनिर छ। ल सबै अब हाम्रो नेपाल भनेको चार जात 36 वर्णको फुलबारी हो, त्यही भएर यी छोरा मान्छे छोरी मान्छे के छेत्री के बाहुन राई लिम्बू मगर तामाङ सबैजना के सबल के डिसेबल सबै मान्छे यी बिना हातका लङ्गडाहरूले पनि यसरी मिलेर यो चिज अब सबैले एकतामा काम गरिरहेका छन्। एकदम गजबको ठाउँ छ है। यसमा चाहिँ चारै दिशाबाट माथि चढ्न सक्ने होइन त, चारै दिशाबाट माथि चढ्न सक्ने बनाएका छन्, तलबाट होइन, सुरक्षित ठाउँमा माथि टपमा बनाएर यो एकताको सिम्बल बनाएका छन्। अनि यो टपमा होइन, यो स्ट्याचु जस्तो भएको टपमा चाहिँ चारैतिर यस्तो किसिमको खाल्डो होइन मजाले बनाएको पनि छ। साथीहरू कसै तपाईँहरूलाई जानकारी छ भने हामीलाई यसो कमेन्ट्समा लेखिदिनु होला, के रहेछ यसको मतलब, यहाँका साथीहरूलाई थाहा हुनसक्छ। यो चाहिँ युनिकै छ नेपालमा, होइन त भाइ? यो चाहिँ युनिकै छ,
छैन, अरू ठाउँ नेपालमा छैन होला यस्तो।
यस्तो छैन। ल हेर्नु त कस्तो मजाको बनाएको, क्या धक्का दिइरहेको छैन, साह्रै गजबको लाग्यो यार। यो चाहिँ पिकनिक गर्ने स्पट हेर्नु त, यति लोभ लाग्दो छ, यति लोभ लाग्दछ। ल हेर्नु है, आहा क्या स्पेस छ, ल हेर्नुहोस् क्या स्पेस छ, कति मान्छे एकोमोडेट हुन सक्छन्, ल हेर्नुहोस्। अनि अलिक तलतिर यहाँ फेरि बार्बिक्यू गर्नुहुन्छ भने ल हेर्नुहोस्, यस्तो दामी ठाउँ छ यार। अब के भन्ने, यस्ता त 5-7 वटा छन्। अनि जहाँ टोइलेटको पनि व्यवस्था सेम क्वालिटीको तपाईँको चाहिँ नि क्लिन फ्लोरहरू with toilet facility with clean water. यही पार्कभित्र तपाईँहरूले खेलको लागि पनि केही व्यवस्था गरिदिएका छन्। ल हेर्नुहोस्, तपाईँहरू आफै प्रत्यक्षदर्शी हुन सक्नुहुन्छ। यत्रो ठुलो मैदान बनाएको छन्, त्यही माथि यसरी बास्केटबल पनि खेल्नको लागि सुविधा छ। दर्शकहरू बसेर हेर्नको लागि हेर्नु त बास्केटबलको लागि यहाँ तिनजना साना भाइहरूले बास्केटबल पनि खेलिरहेछन्। यति गजबको ठाउँ छ फ्रीमा। ल भाइ देखाउ देखाउ तिम्रो कला। वाउ, कला चर्ती कला जे जे छ देखाउ ल। वो गजब गऱ्यो नि। ल नेपालका भविष्यका यी बास्केटबलका प्लेयरहरू हुन् यी भाइहरू। ल हेर्नु, ल झन्डै छिरो छिरो। ल ल ल ल ल, गुड जब भाइ, good job, keep it up. बार्बिक्यूको लागि पर्फेक्ट ठाउँ होइन, देखि लिएर टोयलेट, यी यसरी राम्रो सफा टोयलेटहरूको व्यवस्था एकदमै गजबको छ। Family day out, totally family day आउटको लागि पर्फेक्ट प्लेस सप्तरंगि पार्क धरान 17। अब बुढा सुबामा मात्रै यसरी नामसाम लेख्थे, अब यहाँ पनि पुरा बाँसमा सबै मायाका जोडीहरूले आफ्ना प्रेमी प्रेमिकाका नाम लेखेका होलान्। तपाईँहरूले चाहिँ लेख्दा होसियार गर्नुहोला, बाँस मर्न सक्छ, बाँसलाई पनि अब चोट लाग्यो नि त। यो साकेला पार्क पनि नजिकै छ किराँतीहरूको, हेर्नु। अनि चण्डीथानभित्र हो यो चाहिँ, यहाँ हेर्नु भाले यस्तो छ प्रतिमा, चण्डीथानभित्र हो यो चाहिँ। अलिकति छेउमा रहेको, अर्को अलिकति बाहिरपट्टि सँगै छ।
नमस्ते,
ए कहाँबाट आउनुभयो तपाईँहरू?
म चाहिँ यही धरानबाटै आएको, उहाँ चाहिँ
ए लु लु, सप्तरंगि पार्क घुम्न आउनुभयो नि त होइन, कस्तो लाग्यो त भन्नु न?
हजुर, रमाइलो हरियाली छ, तर यसलाई चाहिँ अलिकति म उयो के भन्छ त्यसलाई, उयो गर्न, संरक्षण गर्नु एकदम मर्मत सम्भार गर्नु एकदम जरुरी छ।
संरक्षण मर्मत सम्भार हो रहेछ।
अनि नभए एकदम हरियाली छ, फुलहरू छ होइन। अनि यसलाई मर्मत सम्भार भन्नु यसलाई चाहिँ जे होस् उयो गर्नु,
अलिकति त्यही त मेन्टेनेन्स गर्नु पर्यो होइन, अलिक त्यहाँभित्र कति राम्रो राम्रो ठाउँहरू रहेछन् होइन फोटो खिच्नको लागि।
यो राम्रो ठाउँहरू छ, तर त्यसलाई चाहिँ एकदमै उयो संरक्षण गर्नु पर्यो, जोगाउनु पर्यो।
हो
अनि बस त्यति नै।
ल ठिक छ। ओ के भन्छ यहाँ फेरि फ्री पनि रहेछ होइन, इन्ट्रान्स पनि छैन, राम्रो रहेछ नि होइन।
फ्री छ, हावा खानुको लागि एकदम रमाइलो रहेछ।
लु हो नि, हामी पनि त्यही भएर आएको, धन्यवाद।
शीतल भयो गर्मीमा।
हो नि, हो बहिनी, लु धन्यवाद तपाईँहरूको जानकारीको लागि है त। ल बाई।
ल साथीहरू, आजको यो सप्तरंगि पार्क धरान 17मा रहेको सप्तरङ्गी पार्कबाट चाहिँ यति नै। हजुरहरूलाई यहाँको भिडियो के कस्तो लाग्यो, यहाँको यो पार्कको बारेमा तपाईँहरूको के कमेन्ट्स छ, यो ठाउँमा अवश्य आउनुहोला अनि यो मेजमा अवश्य घुम्नुहोला तपाईँहरू। र यति भन्दै आजको भिडियो यही नै म विसर्जन गर्न चाहन्छु। किप वाचिङ नेपयात्री, हेर्दै गर्नुहोला। यदि मन परेको खण्डमा एउटा लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु होला। त्यति भन्दै bye bye, see you again.